हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुरहरू सामु एउटा नयाँ मकबाङ भिडियो लिएर। र म चाहिँ 4-5 दिनपछि आइसकेको छु। म चाहिँ अलिक सन्चो थिइनँ, मलाई चाहिँ रुगा मार्गी, खोकी अनि घाँटी दुखिरहेको थियो। त्यो भएको कारणले चाहिँ मैले भिडियो सुट गरेको थिइनँ। सो फाइनली अहिले चाहिँ म सन्चो भइसकेको छु र I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ। र दसैँ कतिको नजिक आएको छ हजुरहरूकोतिर कमेन्ट गर्न नबिर्सिनु होला। हामीलाई पनि हल्का हल्का दसैँ लाग्दैछ। सो आज चाहिँ मैले खानामा लिएर आएको छु लोकल कोदोको ढेँडो, तातो तातो, एकदमै पानी परिरहेको छ हाम्रोतिर चाहिँ, 2 दिन जस्तो भयो होला, एकदमै पानी परिरहेको छ र मौसम पनि एकदमै चिसो भएको कारणले चाहिँ आज चाहिँ कोदोको ढेँडो छ। र यहाँ रहेको छ एकदमै स्पाइसी मिठो गरेर बनाएको खसीको मासु, मटन करी रहेछ। यहाँ रहेछ खाना, यहाँ रहेछ डल्ले खुर्सानी, कागती पनि छ, यहाँ रहेछ फिस करी, अलिअलि सालेड पनि छ। ड्रिङ्कमा चाहिँ मैले पानी ल्याएको छु। सो अब चाहिँ म ढिलो नगरिकन स्टार्ट गर्छु है त। पहिला चाहिँ ढेँडो खाइदिउँ ल। तातो छ है साथीहरू, ल हेर्नुहोस् त, खाइ ल। यस्तो दामी भएछ नि गाइस, ओहो हो हो, झन् यो पानी परेकोले गर्दाखेरि तातो तातो ढेँडो र खसीको मासु खानुको मजै अर्कै छ है। मैले चाहिँ कति भएको थियो नि त ढेँडो नखाएको, सो आज चाहिँ मौका जुराएँ त। हो, कस्तो मिठो। मैले चाहिँ आज चाहिँ आलु पनि राखेको छु ल, मलाई चाहिँ एकदमै मनपर्छ। दामी। ओ, कागती राखौँ है त। मलाई माछाको झोलसँग पनि खाइदिउँ है त। हेर्नुहोस् त, fish fry, fish curry, fish fry भनेको छु। एकदमै पिरो छ है डल्ले खुर्सानी चाहिँ। दामी। खाना पनि खाइदिउँ, छोरो राखौँ है त।
आमा चाहिँ फोनमा मजाले गफिरहनु भएको छ, माइन्ड नगर्नु होला है त। पानी परिरहेछ नि त, अनि अब जानु पनि ठाउँ छैन, सो घरमै ल खाना खाएँ त। कस्तो मजाले पाकेको छ हेर्नु त गाइस। दामी। र कतिजना साथीभाइहरूले चाहिँ पोर्क बेली पनि खानुहोस्, पोर्क मोमो पनि खानुहोस् भनेर चाहिँ एकदमै धेरै कमेन्ट गरिरहनु भएको थियो है। उहाँहरूलाई चाहिँ म के भन्छु भने नि गाइस, मैले चाहिँ पोर्क खान्न, सो सरी। सो त्यही भएर चाहिँ मैले अहिलेसम्म मेरो पोर्कको एउटा पनि आइटमहरू आएको छैन। मैले चाहिँ पोर्क खाँदिनँ, सो प्लिज माइन्ड नगर्नु होला है त। दामी। कस्तो मजाले पाकेको छ नि। दामी। पुच्छर हेर्नु न माछाको, कति ठुलो छ।
दामी। हेर्नु न, कस्तो मजाले पाकेको छ। आज त मटन करी नि गाइस, एकदम क्रिमी छ, हेर्नु न। ए, यस्तो मजाले पाकेको छ।
गाइस, मैले चाहिँ खाएर सकिसकेको छु र आजको यो खानेकुरा चाहिँ एकदमै मिठो भयो। सो हजुरहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। साथै च्यानलमा नयाँ आउनुभएछ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र मेरो 10,000 सब्सक्राइबर पनि कम्प्लिट भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि यस्तै गरी माया दिनु होला है त। बाई।